नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल कार्तिक महिना 4 गते मंगलबार, तदनुसार अक्टोबर महिनाको 21 तारिक सन् 2025, नेपाल सम्बत 1145 कौलागा, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, कार्तिक कृष्ण पक्षको आज औंसी तिथि। आज औंसी तिथि, विशेष गरेर औंसी तिथि आज रहेको छ 25 घडी 53 पला, अर्थात् 4 बजेर 29 मिनटसम्म आज औंसी तिथि रहेको छ। 4 बजेर 30 मिनटदेखि प्रतिपदा तिथि लाग्नेछ। चित्रा नक्षत्र, विष्कुम्भ योग, कौलव करण, आनन्दादि योगमा आज ध्वांश योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 8 मिनट रहेको छ भने सूर्यास्त बेलुका 5 बजेर 27 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, रातो, पहेँलो, क्रिम, गुलाबी, सुन्तला रङ भएका वस्त्रहरू धारण गर्नु अति उपयुक्त शुभ मानिन्छ। यदि कहिले हजुरहरूले यस्तो कपडा लगाउन अनुकूल भएन भने त्यस्तै खालको रुमाल साथमा राख्दा पनि अति उत्तम शुभ मानिन्छ आजको लागि। आज मंगलबार, भगवान गणपतिको दिव्यबार। ओम गं गणपतये नमः। आज हनुमानजीको आराधना गर्ने दिन। ओम हम हनुमते नमः। आज औँसीको दिन, आफ्ना पितृहरूलाई सम्झने दिन। ओम पितृ चरण कमलेभ्यो नमः। र आज यस्तो दिव्य दिन हो। आज औँसी तिथि भएको हुनाले आजको दिन नयाँ काम भने प्रारम्भ सुरु नगर्ने। आज दर्श श्राद्ध हो। आज दर्श श्राद्ध भनेको औँसीको श्राद्ध हजुर। र यो श्राद्धहरू कुहु श्राद्ध आदि नियमहरू नाम राखिएको छ, तर औँसी श्राद्ध आज रहेको छ। र आजको दिन विशेष हलो बार्ने भनिएको छ, जोत्नु हुँदैन भनिएको छ। पहिला पहिला धेरै जोत्ने परम्परा थियो गोरुले, तर अहिले गोरु धेरै हराइसकेका छन् र पनि पहाडमा कतिपय ठाउँमा छन् गोरु पनि। गोरुले आज गोरुलाई नजोत्नु भनिएको छ औँसीको दिनमा भनेको छ। आज औँसीको दिनमा नयाँ काम नगर्ने, गरेका काम यथावत राम्रोसँग गर्ने, त्यसैमा राम्रो हुनेछ। र आज औँसीको दिनलाई विशेष गरेर आफ्ना पितृहरूको लागि एउटा कलशमा जल राखिदिनु, एउटा बत्ती बालिदिनु, दक्षिणतिर फर्काएर बत्ती बालिदिनु, पहेँला फुल सेता फुलहरूले पितृलाई चढाइदिनु, अर्पण गर्नु, पितृलाई सम्झिनु। हाम्रा पितृको देनले नै आज हामी यो संसारमा झलमल्ल संसार देखिएको छ। हाम्रा पितृहरू नै हामीहरूका देवता हुन् भनेर पितृलाई स्मरण गर्ने, त्यसपछि मात्रै देवतालाई पूजा गर्ने, यस्तो हाम्रो शास्त्रीय विधान रहन गएको छ। र आजको लागि विभिन्न रूपमा अब आजको दिनलाई नदीहरूमा स्नान गर्नुको ठुलो महत्त्व छ। कुनै पवित्र नदीमा स्नान गर्नुभयो भने सम्पूर्ण जीवनमा गरिएका पाप सखाप हुन्छ, पवित्र हुन्छ, जीवन आनन्दमय हुन्छ। यस्तो दिव्य दिन हो आजको दिन। र आजको लागि अन्य महत्त्वपूर्ण जानकारी पनि आज नयाँ कामहरू केही पनि प्रारम्भ नगर्ने भनिसकेको छु भने अब आउनुहोस्, आज कुनै काम नगरी नहुने नितान्त आवश्यक पर्ने अवस्थामा भने म हजुरहरूलाई जानकारी गराउँदैछु। अब आजको दिन त्यसमा पनि 2 बजेर 38 मिनटदेखि 4 बजेर 3 मिनटसम्म राहुकाल हुनेछ। यो राहुकालमा कतै नयाँ काम हात हाल्दै नहाल्नुहोला। अब आउनुहोस्, आजको लागि यात्रा गर्नु छ भने आज कता राम्रो छ साइत भन्दा आजको लागि राम्रो यात्राको साइत हो दक्षिण दिशा, सम्मुख चन्द्रमा हुने अति उत्तम। र आज पूर्व जाँदा पनि राम्रो हुन्छ, दाहिने चन्द्रमा हुनेछन् पूर्व जानुभयो भने, तर पश्चिम र उत्तर साइड जुरेको छैन, नगई भएन के गर्ने। यस्तो अवस्थामा आज हजुरले गुड खाएर या अमला खाएर यात्रा गर्नु अथवा नयाँ काम गर्नु छ भने पनि गुड या अमला मध्येमा एउटा चिज खाएर यात्रा अथवा नयाँ काम प्रारम्भ गर्नु होला गर्नै परेको अवस्थामा। र आजको दिन के कस्तो छ यसबारेमा पनि अझै जानकारी। आजको दिन मकर राशिको लागि आज घातबार हो।
आजको दिन विशेष गरेर तुलसी पत्र टिप्न नहुने दिन हो। बेलपत्र पनि आज टिप्न नहुने दिन आज देखाइएको छ शास्त्रमा। कपाल काट्न नहुने दिन, शरीरमा तेल पनि आज नलगाउने दिन। आज ब्रह्मचर्यत्व धारण गर्नुहोला। आजको दिन स्त्री सहवास आजलाई निषेध गरिएको छ। यस्तो औँसीमा कतै गर्भ रह्यो भने त्यो बालक एकदम रोगी हुने, चिडचिड भएको हुने, दुःख दिने खालको हुन्छन्। त्यसो हुनाले आज ब्रह्मचर्यत्व धारण गर्नु अति दिव्य आनन्द प्राप्ति हुन्छ। र यस्तै आजको लागि भगवानलाई नैवेद्यमा आज केरा भोग लगाउने अति सुन्दर अत्यन्त राम्रो फल प्राप्ति हुन्छ। आजको दिन भगवानलाई राता फुलहरू, पहेँला फुलहरू अर्पण गर्नु अति शुभ मानिन्छ। आजको दिन रक्तपुष्पै सुपूजितम राता फुलहरू चढाएर गणेश भगवानलाई आराधना गर्नु, माता दुर्गालाई पनि आराधना, लक्ष्मी माताको दिव्य आराधना, राता फुल पहेँला फुल आदिले पूजा गर्नु अति सुन्दर अति दिव्य मानिएको छ। आजको दिन भगवान लड्डु गोपाललाई पनि आज रातो वस्त्र धारण गराइदिनु अथवा भगवानलाई राता ध्वजाहरूले पूजा गर्नु, पहेँला ध्वजाहरू चढाउनु पनि आजको लागि अत्यन्त दिव्य सुन्दर दिनको दिनमा आज रहन गएको छ। अब आउनुहोस् आजको लागि दिनभरिको लागि राम्रो नराम्रो बार बेला के कतिखेर कुन समय हो यसबारेमा हजुरहरूलाई जानकारी। बिहान 6:07 देखि 7:32 रोग बेला, 7:33 देखि 8:57 उद्वेग बेला, 8:58 देखि 10:22 चर बेला, 10:23 देखि 11:48 लाभ बेला, 11:49 देखि 1:13 अमृत बेला, 1:14 देखि 2:38 काल बेला, 2:39 देखि 4:03 शुभ बेला, 4:04 देखि 5:29 रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भाइटीका विशेष आजको लागि जानकारी। दिदी बहिनीले अब कसरी टीका लगाउने यसबारेमा म यहाँहरूलाई जानकारी गराउँदैछु। सबै ठाउँमा गुरुहरू राख्न सकिँदैन, आफै किसिमले पूजा गर्नुहोला। दिदी बहिनीले अष्टचिरञ्जीवी र यमुना यमराजको पूजा गरी दाजुभाइलाई टीका लगाइदिने, सप्तरङ्गी टीका लगाइदिने। अब एउटा दियो बाल्नु, एउटा कलश राख्नु, एउटा चाहिँ गणेश भगवान राख्नु होला, तिनवटा चिजलाई पूजा गर्नुहोस्। अथवा स्थापना गर्न पाउनु भएन भने जहाँ पूजाको ठाउँ छ त्यही एउटा दियो बाल्नु, पूजा गरिदिनु। गणेश भगवानलाई त्यहीँ पूजा गरिदिनु। त्यहाँ कलश हुन्छ पूजा गर्ने ठाउँमा कलशको पूजा गरिदिनु। एउटा बत्ती झलल बलिरहन्छ, एउटा बत्ती पालिदिनुहोस्। र त्यसपछि अब हजुरहरूले सप्तरङ्गी टीका लगाइदिने। सप्तरङ्गी टीका दाजुभाइलाई लगाउनुको अर्थ हुन्छ, रातो लगाउनु भयो भने शक्तिको प्रतीक हो र त्यस्तै गुलाबी लगाउनु भयो भने पराक्रमको प्रतीक हुन्छ, हरियोले सफलताको प्रतीक देखाउँछ, पहेँलोले ज्ञान प्राप्ति हुने, गेरु रङले दयापन आउने, निलो रङले विशालता, विशाल आकाश जस्तो विशाल भावना जागृत गराउने, सेतोले शान्त मन बनाउने यस्तो बताइएको छ। र यसरी दिदीबहिनीले दाजुभाइलाई विघ्न बाधा रोग नाश होस् भनेर दैलोमा ओखर फुटाल्ने, यो पनि अत्यन्त दिव्य छ। ढोकामा सप्तरङ्गी टीका लगाइदिने, दाजुभाइलाई लगाउनुभन्दा पूर्व भगवानलाई पनि टीका लगाइदिने, दाजुभाइलाई टीका लगाउने, दाजुभाइले दिदीबहिनीलाई पनि टीका लगाइदिनु होला। र यमराज, यमुना र अष्टचिरञ्जीवीको दिदीबहिनीले पूजा गर्ने र त्यस्तै दाजुभाइलाई बीचमा राखेर दिदीबहिनीले दुबोले तेल झार्दै घुम्ने, पटक पटक घुम्ने, यसरी 7 पटक घुम्ने, दाजुभाइको शिरमा फेरि दुबोले तेल लगाइदिने र त्यसपछि गएर दाजुभाइलाई दिदीबहिनीहरूले राम्रा राम्रा मालाहरू, वस्त्रहरू जे जे छ श्रद्धा भक्ति प्रेमले माया प्रेम जागृत हुने किसिमले तडक भडक होइन, पवित्रता हृदयमा राखेर हजुरहरूले यो अत्यन्त दिव्य यो दिदीबहिनीले भाइलाई टीका लगाइदिने, केही खाना दिने। सम्भव हुन्छ भने आजको दिन दिदीबहिनीको हातबाट बनेको चिजहरू खाने दाजुभाइहरूले, किनकि त्यसमा प्रेम अधिक हुन्छ, ममता अधिक हुन्छ। दिदीबहिनीले आफ्नै हातले बनाएको मिष्ठान्नहरू, पकवानहरू दाजुभाइलाई खुवाइदिने र त्यस्तै दाजुभाइहरूले पनि दिदीबहिनीलाई टीका लगाइदिने, माला लगाइदिने, फेरि आफ्नो तर्फबाट सम्मान गर्ने दिदीबहिनीलाई पनि। यसरी दिव्य आनन्द यो पवित्र यो सम्बन्ध यहाँहरू सबैको उल्लासमय होस्, सुख होस्, शान्ति मिलोस्।
प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
समय अत्यन्त दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो दिन तपाईँका ग्रहहरू देखिएका छन्। तपाईँले प्रयत्न गर्दा देश विदेशका कामहरू जुर्ने योग बनिरहेको छ। घर परिवारमा खुसियाली छाउला। आज लक्ष्मी दाहिने भएकी छन्, जस कारणले गर्दा तपाईँलाई आज उपलब्धि प्रगतिमूलक योग देखिएको छ। आफ्नै लगनशीलताले आफ्नो लक्ष्य प्राप्ति हुने खालको समय हो। भौतिक सुख सुविधाहरू पनि जोडिँदै जानेछन् भने पेसा व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश गर्ने, पदोन्नति अनुकूल समय, स्थानान्तरणको लागि राम्रो योग देखिएको छ। समय राम्रो छ, सौभाग्य बढेर आउला। नयाँ नयाँ काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ कामको प्रस्ताव आउने, सामाजिक कामले पनि सम्मानित भइएला। र आजको दिन तपाईँको लागि राम्रा राम्रा ग्रहहरू देखिएका छन्, जस कारणले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ छिर्के मिर्के रङ। शुभ देवता भगवान सदाशिव। शुभ मन्त्र तपाईँको लागि ओम नमः शिवाय।
वृष राशि,
समय राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँको लागि आजको दिन आफ्नो सोख पुरा गर्नको लागि खर्च अलिकति अधिक मात्रामा गर्ने दिन पनि देखिन्छ। उपहार आदिमा पनि आज तपाईँलाई राम्रो योग देखिएको छ। ग्रह राम्रा देखिएका छन्, जस कारणले गर्दा आज तपाईँको काम बन्ने खालको समय देखिएको छ। भविष्यका लागि आज केही गर्नाले तपाईँलाई पछि गएर एकदम राम्रो हुने, लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ। आज अध्ययनमा राम्रो उपलब्धि हासिल होला। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुँदै जाने, फाइदाका स्रोतहरू फैलाउँदै जाने योग देखिएको छ। आज प्रतीक्षा गरिएका रोकिएका कामहरू पनि सफल हुने, गुरुजन र आफन्तको सहयोग पनि फलदायी हुने योग देखिएको छ। एकपछि अर्को लाभ, अर्को पछि अर्को लाभ, लाभै लाभका दिन आज तपाईँलाई देखिन्छ। मिठो खाने, रमाइलो गर्ने, खुसियाली साटसाट गर्ने, माया प्रेममा पनि रमाउने आजको दिन हो। आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य सुन्दर दिन देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता महाकाल, शुभ मन्त्र हो महाकालाय नमः। शुभ अङ्क तपाईँको लागि 7।
मिथुन राशि,
आजको दिन तपाईँको लागि साझेदारी काम गर्नको लागि त्यति राम्रो दिन जुरेको छैन। आज तपाईँले राम्रो गर्दा गर्दै पनि कसै कसैले तपाईँप्रति न्यु खोज्ने, उल्टा उल्टा कुराहरूमा अगाडि बढ्ने, समय त्यति राम्रो नभएको हुनाले सावधानी एकदमै अपनाउनै पर्ने खालको समय देखिन्छ। प्रतिस्पर्धीहरूसँग पनि कडा मेहनत गर्नुपर्ने समय हो। उस्तै पऱ्यो भने अरूले प्रतिस्पर्धीले तपाईँलाई उछिन्न बेर नलाग्ने खालको समय छ। आज यो दिन तपाईँको लागि विवाद र कमी कमजोरीको लागि आज अलिकति अप्ठ्यारा ग्रहहरू देखिएका छन्। अल्मलिनु पर्ने खालको समय छ। समयले गर्दा आफन्तहरू टाढिने खालको समय पनि छ। ग्रह स्थिति त्यति अनुकूल देखिएन। कार्यमा केही विलम्ब, बाधा अडचन पनि पर्ने, आज झन्झटिलो दिन पनि आज यहाँको देखिएको छ। र भाग्यले आज तपाईँलाई अलिकति दौडधुप, मेहनत परिश्रम धेरै गराउने खालको समय हो। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो बनाइरहेको छ। आफ्नो क्षेत्रमा राम्रै काम गर्दा गर्दै पनि कतै कतै उल्टो उल्टो हुने खालको समय देखिन्छ। शुभ देवता तपाईँको लागि आज भगवान नारायण, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम नारायणाय नमः।
कर्कट राशि,
तपाईँको लागि आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। रोकिएका काम बन्दै बन्दै जानेछन्। नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। परिश्रम अनुसारले राम्रो फल पाउने खालको समय छ। आज मित्रताको बन्धन अझ कसिएर आउला। कामले आज तपाईँलाई चारैतिर चिनाउँदै चिनाउँदै जानेछ। तपाईँको जे काम गर्नुभएको छ चारैतिर तपाईँको कीर्ति पताका फरफराउँदै जाला। उत्तम दिन आज तपाईँको छ। आज यश, कीर्ति, मान सम्मान, पद प्रतिष्ठा बढेर आउला। सोचेका काममा तपाईँलाई आज राम्रो तरक्की उन्नति हुने खालको समय हो। समय उत्तम देखिएको छ। शरीरमा फुर्ती जाग्ला। नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउनेछ। सबैले तपाईँको विश्वास पनि गर्नेछन् भने तपाईँलाई पराक्रम र आँट गर्नमा कसैले आज भेट्दैन। तपाईँको दिन आजको लागि अत्यन्त फलदायी दिव्य दिन देखिएको छ। शुभ देवता भगवान परमात्मा, शुभ अङ्क तपाईँको लागि आज 3, शुभ मन्त्र ओम श्री परमात्मने नमः।
सिंह राशि,
यसले राम्रो साथ दिइरहेको छ। आफन्तजनसँग रमाइलो भेटघाट हुनेछ। मेहनतले प्रतिष्ठा बढ्दै बढ्दै जाने योग देखिएको छ। आज आय स्रोत राम्रो रहेको छ भने व्यापार व्यवसायबाट लाभ हुँदै जाने योग बनेको छ। आजका दैनिक ग्रहको गोचर राम्रो भएको हुनाले आज शुभचिन्तकले तपाईँलाई राम्रो साथ दिँदै दिँदै जानेछन् भने मनमा राम्रा राम्रा विचारहरू पनि उब्जिएर आउने, मिठो खाने, रमाइलो गर्ने, नयाँ नयाँ काममा हात हाल्ने शुभ दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, तपाईँको मनोबल उच्च रहनेछ। चौतर्फीबाट तपाईँलाई सुख सुविधा आनन्द बर्सिने खालको शुभ दिन हो। मनमा हर्ष उमङ्ग उत्साह छाउँदै जाला, कला र गलाको प्रभाव बढ्ने, आजको दिन शुभ समाचार सुन्न पाइएला, परिवारमा सुख सन्तोष छाउने, आकस्मिक रूपमा केही न केही राम्रो लाभ मिल्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको 7 रहेको छ। शुभ देवता भगवान श्रीराम, शुभ मन्त्र तपाईँको ओम नमः शिवाय।
कन्या राशि,
आजको दिन तपाईँको लागि अति राम्रो दिन देखिएको छ। चन्द्रमा अनुकूल भएको दिनमा आज तपाईँले सोचेका सबै काम पुरा हुँदै जाने योग बनेको छ। बृहस्पति ग्रह राम्रो छ, जस कारणले गर्दा तपाईँलाई आध्यात्मिक चिन्तनमा राम्रो हुने, दाम्पत्य जीवनमा खुसियाली छाउने, आफन्तको सुख मिल्ने, गर्दै आएको व्यापार व्यवसायमा जागिरमा उन्नति प्रगतिको योग देखिरहेको छ भने आफूले सोचेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने, हरेक क्षेत्रमा तपाईँको उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। रोकिएका काम पुरा हुँदै जाने, गरेका काममा राम्रो तरक्की हुने, समग्रमा आजको दिन तपाईँको लागि फलदायी दिन हो। चौतर्फी उन्नति, गाडी वाहनको योग देखिन्छ भने वैभवपूर्ण दिन, खुसियालीपूर्ण दिन, सम्पूर्ण चिजबाट तपाईँलाई आज लाभ मिल्ने राम्रो उत्तम दिनको रूपमा दैनिक ग्रह गोचर आज तपाईँको लागि राम्रो भइरहेको छ। आज आत्मीयजनसँग राम्रो लाभ मिल्ने, आकस्मिक धनलाभ पनि हुने खालको समय हो भने आजको दिन तपाईँको लागि राम्रो दिन, शुभ दिन रहनेछ।
तुला राशि,
आज तपाईँले आँटेका काममा अलिकति कडा मेहनत गरेपछि मात्रै तपाईँलाई सफलता मिल्ने खालको समय देखिन्छ। आजको दिन तपाईँले आशा गरेको, प्रतीक्षा गरेका काममा त्यति तपाईँलाई सन्तोष हुने देखिएको छैन। आर्थिक काम कारोबार पनि त्यति राम्रो होइन। आजको दिन तपाईँले सकेसम्म नयाँ काम नगर्नु, ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आजको दिन तपाईँले केही न केही काम गरेर बस्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन विशेष गरेर खाली बस्नुभयो भने मनमा धेरै तर्क वितर्क कुतर्कहरू आएर तपाईँको दिन बिगारिदिन पनि सक्छ। त्यसो हुनाले राम्रो काम गर्ने, विचार पुऱ्याएर काम गर्नुहोस्, धैर्य भएर काम गर्नु, ठुलाबडाको आशीर्वाद दिएर काम गर्नु राम्रो हुनेछ। आजको दिन व्यस्त हुनु, मस्त हुनु, खुसी हुनु, रमाउनु र नयाँ काम सुरु नगर्दा राम्रो हुने खालको समय हो। समय सामान्य देखिएको छ। निकै सङ्घर्ष र परिश्रमपछि मात्रै तपाईँ आफू आज सफल हुने खालको दैनिक ग्रह स्थिति देखिएको छ। शुभ अङ्क तपाईँको रहेको छ 7 हुने। शुभ देवता हनुमानजी, शुभ मन्त्र ओम हम हनुमते नमः।
वृश्चिक राशि,
आजका दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रो छ। आज दिन उत्तम रहेको छ। हेलचेक्र्याइँ नगरिकन काम गर्नुहोला। विरोधी कमजोरी हुँदै जानेछन्। मुद्दा मामिलामा तपाईँको जित हुनेछ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुने खालको दिन हो। आज आफन्तको सहयोग राम्रो देखिएको छ। धार्मिक कारोबारमा, आर्थिक कारोबारमा तपाईँलाई आज राम्रो सफलता मिल्नेछ। दिन राम्रो भएको हुनाले कूटनैतिक विधि अपनाएर काम गर्नु पनि होला। आजको दिन तपाईँको लागि उपलब्धि प्रगतिमूलक समय देखिरहेको छ। आजका ग्रह गोचरले तपाईँलाई राम्रो तरक्की उन्नति बनाउने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज तपाईँलाई कुनै कुनै काममा थोरै मन चञ्चल भए तापनि आजको दिन समग्रमा हेर्दा, समग्रमा निहालेर हेर्दा आजको दिन तपाईँको लागि अति उत्तम देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुने आजको दैनिक ग्रह गोचर अति उत्तम सुन्दर शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 6 नम्बर।
धनु राशि,
तपाईँको आजको दिन हरेक काममा तपाईँलाई आज राम्रो तरक्की हुने दिन देखिएको छ। अध्ययनमा ध्यान केन्द्रित हुँदै जाला। मेहनतले योग्यता विशेष उपलब्धि दिलाउला। आँट गर्दा ठुला ठुला काम सम्पन्न हुँदै जानेछन् भने रोकिएका काम बन्नेछन्। नयाँ काम गर्ने अवसर जुटेर आउला। रचनात्मक कार्यमा पनि मन जानेछ। उद्योग व्यापार व्यवसायबाट विशेष लाभ मिल्ने, व्यवसायको लागि पनि यात्रा गर्ने अवसर जुटिरहेको छ। आज अरूको मन जित्न सफल भइएला। सोचे आँटेका कामहरू पुरा हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको रहन गएको छ। आजको लागि शुभ मन अङ्क हो 8।
मकर राशि,
मेहनत गर्दा गर्दै पनि अलिकति कता कता कुनै कुनै काममा आफूलाई चित्त नबुझ्ने खालको समय छ। आज ठुला ठुला कार्यहरू सम्पन्न हुने खालको दिन हो। आज धार्मिक कार्यमा निकै रुचि जागेर आउला। धर्म कर्ममा रुचि जाग्ने, काम गर्नमा पनि मन लाग्ने, तर आफूले चिताएका काम पनि अलिकति चित्त बुझ्दो नहुने खालको समय छ। समय मध्यम रूपमा गुज्रिएको दिन हो। आँट गर्दाखेरि तपाईँले आज अलिकति विचार पुऱ्याएर गर्नुहोला, धैर्य भएर काम गर्नुहोला, आफूभन्दा अनुभवी व्यक्तिको राय सल्लाह लिएर काम गर्नुहोला। एक्कासुकरी हातमा काम हात नहाल्नुहोस्। गरेका काम राम्रोसँग गर्नु, मेहनतपूर्वक काम गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन तपाईँको लागि विशेष गरेर तपाईँको परिश्रम अनुसारले राम्रो फल पाइने खालको दिन हो। आज मित्रता र प्रेमको बन्धन अझ कसिएर आउला र आजको दिन तपाईँको आफ्नै मेहनतले सफलता मिल्नेछ। शुभ मन्त्र तपाईँको लागि भगवती देवीको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता देवी, शुभ अङ्क 7।
कुम्भ राशि, मीन राशि,
आजका दैनिक ग्रह गोचर राम्रो भएको हुनाले तपाईँलाई हरेक क्षेत्रमा राम्रो सहयोग मिल्ने देखिन्छ। आफन्त बन्धु वर्गबाट पनि तपाईँलाई सहयोग मिल्नेछ। शरीरले आज थोरै मेहनत गर्दा धेरै लाभ प्राप्त हुने खालको समय हो। समय उत्तम देखिएको छ। तपाईँलाई आज लक्ष्मी माताको दिव्य कृपा वर्षिने दिन हो। धनलाभ प्राप्त हुने, व्यापार व्यवसाय दृष्टिकोणले पनि अत्यन्त राम्रो दिन छ भने आज श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि मधुरता आउला। आज राजनैतिक क्षेत्रमा आज सफलता मिल्ने योग देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, सोचे आँटेका कामहरू पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। यहाँको लागि नयाँ नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ भने आज गरेका कामबाट विशेष लाभ मिल्ने खालको दैनिक ग्रह गोचर अत्यन्त उत्तम, दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो। शुभ देवता भगवान श्रीकृष्ण। शुभ मन्त्र श्री परमात्मने नमः। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, शुभ होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने नयाँ काममा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 5 गते बुधबारको दिन भोलि प्रतिपदा तिथि रहेको छ भने भोलि गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा र त्यस्तै मह पूजा र बलि पूजा, यसरी भोलिको दिन महत्त्वपूर्ण दिव्य दिन रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। यो हर्षोल्लासमय पूर्ण यो दीपावली, यो पूजा, छठ पूजाको मङ्गलमय शुभकामना सहित म बिदा हुन्छु। यहाँहरू सबैको मङ्गल होस् भन्दै ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।